एन्ड नमस्ते फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा। र साथीहरु, आज हामी कुरा गर्न जाँदैछौँ चारवटा त्यस्तो वेबसाइट्सहरु जुन चाहिँ तपाईले अलि कम मात्रामा नै सुन्नुभएको होला र कम मात्रामा नै त्यो ब्राउजिङ गर्नुभएको होला। र ती चारवटा वेबसाइट्सहरु के के हुन् त, सुरु गरौँ है त। वेब्याक मेसिन। साथीहरु, तपाईहरु धेरैलाई जिज्ञासा होला कि जुन अहिले हामी डेली युज गर्छौँ नि युट्युब, फेसबुक एसेट्रा वेबसाइट्सहरु, तिनीहरू फर्स्टमा इस्ट्याब्लिस हुँदा कस्तो देखिन्थे र अहिले कस्तो देखिन्छन् त, कस्तो कस्तो चेन्जेसहरू भए ती सब कुराहरूमा थाहा पाउन चाहनुहुन्छ भने यो वेब्याक मेसिन वेबसाइट्स जुन तपाईहरुले देखिरहनु भएको छ अहिले, त्यो तपाईहरुलाई धेरै युजफुल हुन सक्छ। यहाँनिर एउटा बक्स दिएको छ जहाँ चाहिँ enter URL or words related to the site's home page भनेको छ। यसमा तपाईहरुले जुनसुकै वेबसाइट्सको युआरएल कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ र यसले त्यो कपी पेस्ट गरिसके पछाडि यसले त्यो वेबसाइट्सको हिस्ट्रीहरू देखाउनेछ। हिस्ट्री कसरी देखाउनेछ भने यसले त्यो टाइम सर्टेन टाइममा चाहिँ एउटा स्न्यापसट क्याप्चर गरेको हुन्छ र त्यही स्न्यापसट चाहिँ यसले हामीलाई सो गर्नेछ। फर इक्जाम्पल, मैले यसमा www.youtube.com गरेँ भनेदेखि यसले हामीलाई युट्युबको यसरी हिस्ट्री देखाउनेछ, कहिले इस्ट्याब्लिस भयो र अहिलेसम्म कस्तो भएको छ भनेर। र सुरुमा हामीले इस्ट्याब्लिस 2005 मा भएको रहेछ, 2005 मा क्लिक गरौँ र यसको फर्स्ट अपडेट भनेको 28 मा रहेछ युट्युबको है। 28 मा यसले चाहिँ 1:47:15 चाहिँ एउटा स्न्यापसट क्याप्चर गरेको रहेछ। कस्तो चाहिँ स्न्यापसट क्याप्चर गरेको रहेछ त्यो एकचोटि चेक गरौँ है त साथीहरू। र सुरुमा चाहिँ युट्युब हामीले यस्तो देख्न सक्ने रहेछ। हेर्नु त, जुन अब हामीलाई त थाहा थिएन नि त होइन 2005 मा कस्तो देखिन्थ्यो युट्युब भनेर, तर यो सर्च इन्जिनबाट चाहिँ हामीले यसरी सर्च गरेर चाहिँ एकदम इजिली हेर्न सक्ने रहेछ वेब्याक मेसिनबाट है। युट्युब यस्तो देखिने रहेछ, home, favourites, message, video, profile जम्मा यति मात्रै, खासै केही नै छैन रहेछ क्या यसमा चाहिँ। अब त्यस्तै गरी अब अलिक पछाडिको डेटको हेरौँ है त हामी। त्यस्तै 2005बाट 2008मा आउँ है त। 2008मा चाहिँ अब युट्युबले के कस्ता चेन्जेसहरू गरे त्यो आफ्नो वेबसाइट्समा डिजाइनहरू नयाँ नयाँ के ल्याए कि त्यसबारे हेर्नलाई अब हामी 17 डिसेम्बर 2008मा चाहिँ यो 5:45 लिएको स्न्यापसट रहेछ। त्यो बेलाको स्न्यापसट कस्तो रहेछ त, युट्युबमा चेन्जेसहरू के कस्तो भयो त त्यो पनि हेरौँ है त। लोडिङ भइरहेको छ अहिले। 17 डिसेम्बर 2008 हेर्नुहोस् त, युट्युब यस्तो देखिने रहेछ। जुन उसको लोगो थियो त्यो त्यस्तै नै रहेछ होइन, तर यो जुन भिडियोहरू डिस्प्ले गर्ने सिस्टम छ नि त्यो चाहिँ पहिलाको भन्दा अलि चेन्जेस गरेको रहेछ। र त्यस्तै गरी अब हामी हेर्नेछौँ 2019 को पनि हेरौँ त। 2019 सम्ममा युट्युबले कस्तो चाहिँ चेन्ज गर्यो भनेर। जुन यो डेटहरू देखिरहनु भएको छ नि, यो निलो निलो हरेक देखिरहनु भएको छ तपाईँहरूले, यो हरेक दिन चाहिँ यो वेब्याक मेसिनले एउटा स्न्यापसट्स लिएकै हुनेछ यो युट्युबहरूको है त। र 1 जनवरीकै हेरौँ न त है त। 1 जनवरीमा यसले 901 स्न्यापसट्स लिएको रहेछ। त्यसमा चाहिँ सुरुको स्न्यापसट हेरौँ है त, कस्तो चाहिँ देखिँदो रहेछ त युट्युब अब 2005मा कस्तो थियो र अब 2019मा चाहिँ कस्तो चाहिँ चेन्जेस भयो त्यो अब हामीले अहिले हेर्न सक्नेछौँ। यसमा लोडिङ भइरहेको छ, सायद डाटा अलिक ठुलो होला। र 2019 1 जनवरीमा चाहिँ युट्युब हामीले यस्तो देख्छौँ, जुन अहिले हालसालै पनि हामीले यस्तै देखिरहनेछौँ। यसको साइडमा यो जुन मेनु अप्सनहरू बार रहेको छ त्यो त्यस्तै रहिरहेको छ र माथिपट्टि यहाँ होम र ट्रेडिङ भन्ने अप्सन छ, त्यो त पनि नयाँ चेन्जेस नै हो भनौँ न। जुन सुरु 2005मा जस्तो थियो, 2008मा कस्तो थियो र अहिले हेर्नु त पुरै चेन्जेस छ। जुन अब हामीले 2008मा चाहिँ पुरै यहाँ लाइन आउँथ्यो भनेदेखि अहिले चाहिँ यसरी लिस्टको रूपमा चाहिँ आइकनहरू यो जुन देखाउन सक्नेछ र त्यही हेर्नेछौँ। अब 2009 होइन, यो 1 जनवरी 2019मा चाहिँ यो भिडियोहरू सबै अपडेटेडहरू चाहिँ गरिरहेको छ है त। यसले हेर्नुहोस् है त, यसको सबै डिटेलहरू यता देखाइरहेको छ। यसै गरी तपाईँले चाहिँ हरेक जुनसुकै वेबसाइट्सको पनि तपाईँले हिस्ट्री जान्नु पर्यो भने वेब्याक मेसिन तपाईँलाई एकदम युजफुल हुनेछ। अब हामी त्यस्तै गरी अर्को पनि हेर्नेछौँ, फेसबुकको हेरौँ त साथीहरू कस्तो चाहिँ देखिँदो रहेछ त एकचोटि। www.facebook.com र facebook.com चाहिँ 1998बाट नै यो चाहिँ इस्ट्याब्लिस गरेको रहेछ। र सुरुमा 1998मा चाहिँ कस्तो खाले चाहिँ देखिन्छ त फेसबुक, त्यो पनि चेक गरौँ है त साथीहरू। 1998मा चाहिँ डिसेम्बर 12मा चाहिँ यसले फर्स्ट अपडेट गरेको रहेछ र त्यसको स्न्यापसट पनि वेब्याक मेसिनले राखेको रहेछ। ल यसमा क्लिक गरेर हेरौँ यो फेसबुक कस्तो देखिन्थ्यो है त फर्स्टमा इस्ट्याब्लिस हुँदाखेरि।
फर्स्टमा इस्ट्याब्लिस हुँदाखेरि यस्तो खाले देखिने रहेछ, तर हल्का यो नेट प्रब्लमले गर्दाखेरि स्लो भयो कि जस्तो लाग्यो मलाई। एकचोटि रिफ्रेस गरेर हेर्न चाहन्छु है त म। त्यो बेला फेसबुकलाई चाहिँ अटोफेस भनेर चाहिँ जानिने रहेछ। सुरुमा जुन फेसबुकले चाहिँ आफ्नो name about face, sorry auto face होइन, aboutface.com भनेर राखेको रहेछ र पछि चाहिँ फेसबुक भनेर चाहिँ यसले आफ्नो नेम चेन्ज गरेको रहेछ। र त्यस्तै गरी अब हामी हेर्दैछौँ त्योभन्दा अलिक पछाडि 2000मा हेरौँ है त। 2000मा के छ त यसको अपडेटहरू, चेन्जेसहरू के छ त फेसबुकको भन्दाखेरि चाहिँ 22 अक्टोबर 2000को हेरौँ। त्यसले 5 बजेर 38 मिनटमा चाहिँ एउटा स्न्यापसट लिएको रहेछ वेब्याक मेसिनले र त्यसमा हामी हेर्न सक्छौँ कि कस्तो चाहिँ देखिन्छ यो फेसबुक। हेरौँ है त। अघि त एबाउट फेस भनिरहेछ, अब 2000सम्म यसले नेम चेन्ज गर्यो कि त्यही नै राखेको छ हेरौँ है त। नेम त चेन्ज गरेको छैन फेसबुकले होइन, एबाउट फेस नै भनेर चाहिँ नेम राखिरहेको रहेछ। जुन सुरुमा उसले नाम राख्यो नि एबाउट फेस भनेर, 2000सम्म पनि एबाउट फेस नै राखेको रहेछ। र त्यो चाहिँ यस्तो खाले चाहिँ उनीहरूको चाहिँ यो डिजाइनहरू होइन, जुन वेब पेजको हुन्छ नि डिजाइन त्यस्तो खाले रहेछ। र मुनिपट्टि हेर्नुपर्दा about face is a registered trademark of Atlantic Media Corporation भनेर चाहिँ नि राखिएको रहेछ होइन। एटलान्टिक मिडियाले चाहिँ नि निकालेको रहेछ सुरुमा यो। हेरौँ अब त्यस्तै गरी अब अर्को पनि हेरौँ न त, अरू डेटमा कहिलेबाट चाहिँ फेसबुक भयो होला त यो 2001बाट 2004मा एकचोटि चेक गरौँ त साथीहरू के रहेछ। 2004को पनि हामी 31 डिसेम्बरमा हेरौँ, 5 बजेर 43 मिनट 13 सेकेन्डमा चाहिँ स्न्यापसट लिएको रहेछ वेब्याक मेसिनले। र त्यो बेलामा चाहिँ सायद नेम चेन्ज भइसकेको हुनुपर्छ, एबाउट फेसबाट facebook.comमा आइसकेको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। एकछिन हल्का नेट स्लो भएको कारणले हल्का लोड लिँदैछ यसले, केही बेर वेट गर्नुहोला साथीहरू। अहिलेसम्म पनि 2004 31 डिसेम्बरमा आउँदा पनि यसले नेम चेन्ज गरेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ एबाउट फेस नै रहेको छ यसको। जुन अहिले हामीले फेसबुक भनेर यति जुन भाइरल छ नि यो, त्यो पहिला हेर्नु त एबाउट फेस 2004सम्म पनि एबाउट फेस नै रहेको छ। यसमा तपाईँहरूले सबै डिटेल यसको देख्न सक्नुहुन्छ। पहिला सुरु यस्तो खाले रहेछ, जुन चाहिँ यो मेरो विचार एउटा कम्पनीबाट इस्ट्याब्लिस भएको हुनुपर्छ यो, र पछि चाहिँ मान्छे युजर धेरै बढ्दै गएको कारणले गर्दा चाहिँ यसलाई पछि चाहिँ फेसबुक भनेर चाहिँ नि राखेको हुनसक्छ। त्यस्तै गरी अब हामी हेर्दैछौँ त्योभन्दा पछाडिको 2008मा हेरौँ है त। 2008को पनि 23 डिसेम्बर 1 बजेर 27 मिनट 14 सेकेन्डमा के चाहिँ यसले स्न्यापसट लिएको रहेछ त्यो चेक गरौँ है त साथीहरू। ल ठिक छ। अब चाहिँ यसले चाहिँ बल्ल एबाउट फेसबाट facebook.comमा आएको छ है 2008मा हेरौँ है साथीहरू। र त्यो बेलामा चाहिँ फेसबुक यस्तो देखिनेछ। यो त जुन अब हामीलाई थाहा नै छ होला यसबारे त, पहिला यस्तो देखिन्थ्यो भनेर होइन। र यसमा तपाईँले इमेल र पासवर्ड हालेर चाहिँ नि लगइन गरेर उ गर्न सक्नुहुनेछ, आफ्नो फेसबुक युज गर्न सक्नुहुनेछ। र त्यस पछाडि चेन्जेसहरू त यस्तै छ। त्यही भएर तपाईँलाई चाहिँ कुनै पनि वेबसाइट्सको जानकारी पाउनु पऱ्यो भने, त्यसको हिस्ट्री हेर्नु पऱ्यो भनेदेखि वेब्याक मेसिन चाहिँ एकदम तपाईँलाई युजफुल हुनेछ। र म पनि तपाईँहरूलाई यही रिफर गर्छु कि वेब्याक मेसिन नैबाट नै तपाईँहरूले जुनसुकै वेबसाइट अथवा युट्युब च्यानलहरू भयो, यो च्यानल कहिले इस्ट्याब्लिस भयो होइन, एटसेट्रासहरू हेर्नु पऱ्यो भने, कुनै पनिको हिस्ट्री हेर्नु पऱ्यो भने वेब्याक मेसिनमा चाहिँ गएर हेर्न सक्नुहुनेछ। र यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु। वेबसाइट रहेको छ starchromeexperiments.com भन्ने वेबसाइट्स। यो पनि एउटा रमाइलो अमेजिङ वेबसाइट्स नै हो। किन भन्दाखेरि जुन तपाईँहरू यो पृथ्वीभन्दा बाहिर हाम्रो ब्रह्माण्डमा, हाम्रो यो अन्तरिक्षमा के कस्ता चिजहरू छन्, हाम्रो सोलर सिस्टमको बारे तपाईँ जान्न इच्छुक हुनुहुन्छ भनेदेखि starchromeexperiments.com भन्ने वेबसाइट चाहिँ तपाईँको लागि धेरै नै युजफुल हुनसक्छ। किन भन्दा यो वेबसाइट्सको विशेषता यस्तो छ कि यसले चाहिँ जुन हाम्रो ब्रह्माण्ड संसारमा चाहिँ के कस्तो चाहिँ छ त बाहिरी दुनियाँहरू होइन, अन्तरिक्षमा स्टार्सहरू के के छन्, हाम्रो सोलर सिस्टमको बारे के छ, सबै डिटेलली चाहिँ यसले देखाउनेछ। जस्तो तपाईँले केही कुरा जान्न मन लाग्यो होइन, यो जुन यो देखाइरहेको छ यो सबै स्टार्सहरू हो गाइजहरू होइन। जस्तै यसमा तपाईँले क्लिक गर्नुभयो भने यसको डिटेल्स यसले देखाउनेछ, क्यापिला is भनेर यसको जुन तपाईँको छ नि स्टारहरूको बारे यसको डिटेल्स चाहिँ तपाईँले एकछिनमै पाउन सक्नुहुनेछ र यसलाई नजिकबाट पनि हेर्न सक्नुहुनेछ कि यो कस्तो खाले चाहिँ देखिन्छ भनेर होइन। हेर्नु त यो त्यस्तै गरी अब यसलाई हामीले जुम आउट र जुम इन चाहिँ माउसको जुन बिचमा भएको रोल गर्ने बटन हुन्छ नि, त्यसले रोल गरेर तपाईँले जुम आउट जुम इन गरेर हेर्न सक्नुहुनेछ गाइस। र त्यस्तै गरी अर्को रहेको छ, त्यस्तै गरी अरू रहेको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र बिचमा रहेको छ त्यो चाहिँ हाम्रो सन सूर्य हो र त्यसलाई पनि हामीले जुम इन गरेर हेर्न सक्नेछौँ गाइस। यसरी तपाईँ जुम इन गर्दै गएर चाहिँ हेर्न सक्नुहुनेछ कि हाम्रो सन कस्तो देखिन्छ, हाम्रो सोलर सिस्टम के छ त्यसभित्र सबै यसले चाहिँ देखाउनेछ। र तपाईँलाई जुन सुरुदेखि हेर्नु छ भनेदेखि यहाँनिर एउटा प्ले बटन पनि छ, टेक अ टुर भन्ने, यसले पनि तपाईँलाई होल डिटेलमा चाहिँ एकैचोटि जानकारी दिनेछ। सपोज अब हामी क्लिक गरेर यसको डिटेलली हेर्नेछौँ है त गाइस। यसरी चाहिँ यसले देखाउनेछ। यो चाहिँ हाम्रो सन हो, जस्तै हामीले यसलाई जुम इन जुम आउट गरेर हेर्न सक्नेछौँ। तर अहिलेलाई यसको जुन यो टुरवाला भिडियो प्ले भइरहेको छ यसमै हेर्न सक्नेछौँ हामीले। यसमा हाम्रो यो सोलर सिस्टम भइहाल्यो। यस पछाडि यसले जुम आउट गरेर चाहिँ नि हाम्रो पुरै ब्रह्माण्ड पनि देखाउनेछ। हेर्दैछौँ साथीहरू, यसमा सबै तपाईँलाई यसमा हाम्रो ब्रह्माण्डमा भएको चाहिँ इन्फर्मेसन चाहिँ यसले तपाईँलाई सजिलै दिन सक्नेछ। सबै डिटेलहरू यसले यसरी देखाइरहेको छ, यसमा हेर्न सक्नुहुनेछ तपाईँले पनि। सबै हाम्रो यो जुन पृथ्वीभन्दा बाहिर के कस्तो चाहिँ दुनियाँ छ त्यो सबै तपाईँले यसरी लाइभ यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। हाम्रो पुरै युनिभर्सलाई नै तपाईँले चाहिँ यसरी यो वेबसाइट्स मार्फत तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। यसलाई सबै डिटेलमा देखाइरहेको छ, हेर्नुहोस् त कति चाहिँ ज्ञानवर्धक वेबसाइट्स हो यो तपाईँहरूको लागि। सबै डिटेलली, एकदम डिटेलली चाहिँ यसलाई सबै सो गरिरहेको छ। अब यसले go forth and explore, click, drag and zoom with your mouse भनेको छ। जुन यो चाहिँ अब हामीले यो माउसको लेफ्ट बटन र राइट बटनको बिचमा स्क्रोल गर्ने बटन हुन्छ नि, त्यसले घुमाएर हाम्रो यो चाहिँ सन हो, सनलाई चाहिँ नजिकबाट हेर्न सक्नेछौँ। हेर्नुहोस् त, यसरी हामीले हेर्न सक्नेछौँ हाम्रो यो सूर्यको गोलोलाई कस्तो चाहिँ छ त है। हेर्नुहोस् त कति अमेजिङ होला त यो। र अब यसलाई हामीले जुम आउट गर्दै गयौँ भनेदेखि हामीले हाम्रो सबै कुराहरू चाहिँ देख्न सक्नेछौँ। सोलर सिस्टमहरू भयो, मर्करी, भेनस, अर्थ, सबै हाम्रो सोलर सिस्टम कस्तो चाहिँ छ। यो एकदम साइन्स पढ्ने स्टुडेन्टहरूको लागि त एकदमै नै युजफुल हुनेछ। ल हेर्नुहोस् त, हाम्रो सबै सिस्टमहरू, हाम्रो ब्रह्माण्डहरू के कस्तो छ सबै यसले देखाइरहेको छ। र हामीले यस्ताबाट पनि जुम इन जुम आउट गरेर हेर्न सक्नेछौँ। ल हेर्नुहोस् त, वाउ कति अमेजिङ छ यो हाम्रो ब्रह्माण्ड संसार, जुन हामीले अहिले कम्प्युटरबाट एक क्लिक हातको क्लिक गरेर नै यसरी हेर्न सक्नेछौँ। र तपाईँहरूलाई पनि यो वेबसाइट हेर्नु छ भने मैले यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र यो starchrome.chrome chromeexperiments.com type गरेर पनि तपाईँ सिधै गएर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को वेबसाइट रहेको छ thefacesoffacebook.com भन्ने। thefacesoffacebook.com यो पनि एउटा अनौठो खाले र रमाइलो वेबसाइट हो, जसमा तपाईँले मेरो डिस्प्लेमा देखिरहन सक्नुभएको छ अहिले तिरिमिरी कलरहरू, रङ्गी बिरङ्गी कलर देखिरहन सक्नुभएको छ। तर यो कुनै कलर होइन गाइस, किन भन्दाखेरि यो एउटा यो जुन संसारमा जति पनि फेसबुक युजरहरू हुनुहुन्छ नि उहाँहरूको प्रोफिल पिक्चर हो। जस्तै अब हामीले यसलाई जुम गरेर हेर्न सक्नेछौँ र यो जुन नम्बर बढिरहेको छ नि फेसेस अफ फेसबुक टुगेदर भनेर, यो चाहिँ लाइभ जसले नयाँ एकाउन्ट बनाइरहनु भएको छ, नयाँ प्रोफिल खोलिरहनु भएको छ नि, उहाँहरूको चाहिँ नम्बर सङ्ख्या बढ्दै गइरहेको छ। र अब हामीले हेर्न सक्छौँ विश्वमा जति पनि छन् उहाँहरूको चाहिँ प्रोफिल पिक्चर लोड भइसकेको छ, बिस्तारै बिस्तारै लोड भइरहेको छ। तपाईँ हेर्न सक्नुहुनेछ जति पनि मानिसहरू हुनुहुन्छ त्यो संसारमा चाहिँ फेसबुक युज गर्ने उहाँहरूको प्रोफिल पिक्चर यस्तो देखाइरहेको छ। तपाईँहरू जुनसुकै प्रोफिलमा पनि क्लिक गरेर चाहिँ उहाँहरूको प्रोफिल पनि हेर्न सक्नुहुनेछ। सपोज इक्जाम्पलको लागि यसरी गर्न सक्छु म। र अहिले मैले चाहिँ यो फेसबुक लगइन नगरेको हुनाले चाहिँ लगइन माग्दैछ, बट तपाईँहरू चाहिँ लगइन गरेर उहाँहरूको प्रोफिल पनि चेक गर्न सक्नुहुनेछ। यो दुनियाँमा जति पनि छन् नि फेसबुक युजरहरू उहाँहरूको पुरै जति पनि छन् उहाँहरूको प्रोफाइल पिक्चर यो वेबसाइटले चाहिँ डिस्प्ले गर्नेछ। जहाँ मन लाग्यो त्यहीँ क्लिक गर्नुहोस्, यसरी जहाँ मन लाग्यो त्यहीँ क्लिक गर्नुहोस्। एकछिन टाइम लिनेछ, लोड हुनेछ, यत्रो ठुलो डाटा लोड हुँदैछ र लोड भइसके पछाडि चाहिँ फेसबुकको जति पनि हुनुहुन्छ नि प्रोफाइलहरू त्यो सबै यसले चाहिँ यहाँ डिस्प्ले गराउनेछ। एकैछिन है त, यो डाटा ठुलो भएर पनि होला एकछिन टाइम लिइरहेको। यसरी सबै नयाँ नयाँ मानिसहरू जति पनि हुनुहुन्छ नि, नयाँ पुरानो जति पनि हुनुहुन्छ फेसबुक युजरहरू, उहाँहरूको प्रोफाइल चाहिँ यसले यसरी डिस्प्ले गर्नेछ। तपाईँहरू पनि एकचोटि यो www.thefaces of face book face the faces of facebook.com मा गएर चाहिँ यो एकचोटि वेबसाइट चेक गरेर हेर्न सक्नुहुनेछ है त गाइज। त्यस्तै गरी अब अर्को रहेको छ essaytyper.com। Guys, तपाईँहरूलाई यदि एसे लेख्न जस्तै कुनै विषयको आर्टिकलहरू लेख्नु पर्यो भने साह्रै नै गाह्रो हुनसक्छ कसै कसैलाई होइन। जस्तै अब कोहीलाई अब नलेज पनि हुँदैन, कसैलाई आइडिया हुँदैन कसरी लेख्ने, कहाँबाट सुरु गर्ने होइन। जस्तै त्यसको लागि चाहिँ हामीले एउटा सल्युसन ल्याएका छौँ खोजेर essaytyper.com भन्ने। यो चाहिँ एउटा यस्तो वेबसाइट छ जसमा तपाईँले केही गर्नै पर्ने छैन, सबै यही वेबसाइट्सले गरिदिन्छ। सपोज फर इक्जाम्पल यहाँनिर तपाईँलाई कुनै पनि एउटा टपिक दिएको छ भने त्यही टपिक यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तै अब मलाई चाहिँ टपिक चाहिँ दियो भनेदेखि अब SCHOL स्कुलको बारे चाहिँ एसे लेख्नु पऱ्यो। फर इक्जाम्पल मात्रै है गाइज, यो इक्जाम्पल लेख्नु पऱ्यो भने स्कुल टाइप गरेर जुन यो राइटिङमा छ नि त्यसमा क्लिक गर्नुहोस् है त। त्यसमा क्लिक गरेपछि यहाँ तलपट्टि स्कुल होइन, अब स्कुलको बारे आउनेछ। तपाईँले यसमा केही गर्नै पर्दैन, खालि जेपिटी बटमहरू हुन्छ नि किबोर्डमा, जेपिटी तपाईँले थिच्नुहोस्, यसले अटोमेटिकल्ली नै स्कुलको बारे एसे अथवा यसको आर्टिकलहरू लेख्दै गइरहनेछ। हेर्नुहोस् है त गाइज, कति अमेजिङ छ। आफूले केही गर्नै पर्दैन, केही दिमाग पनि लगाउनु पर्दैन, खालि हातले जेपिटी आफ्नो माउस अथवा किबोर्डको बटमहरू थिचिरह्यो भने यसले चाहिँ मजाले चाहिँ एक मिनटमै चाहिँ हाम्रो एसे चाहिँ तयार गरिदिनेछ। हेर्नु त कति अमेजिङ छ यो। फर इक्जाम्पल अब स्कुलको भयो होइन, जेको पनि यसले चाहिँ एसे लेखिदिन्छ। तपाईँलाई अब यसो भने कम्प्युटर COMPU computer भन्यो होइन, अब कम्प्युटरको बारे एसे लेख्नु पऱ्यो भने त्यही हो। अब त्यहाँनिर क्लिक गर्ने आफ्नो टाइटल होइन कम्प्युटर भनेर, त्यस पछाडि जेपिटी कम्प्युटरमा जेसुकै तपाईँ टाइप गर्नुहोस्, यसले चाहिँ मजाले चाहिँ कम्प्युटरबाट हामीलाई एउटा आर्टिकल चाहिँ रेडी गरेर दिनेछ, जुन चाहिँ हामीले इजिली गरेर चाहिँ अब आफ्नो कलेज अथवा स्कुल अथवा प्रेजेन्टेसन गर्ने ठाउँमा चाहिँ तपाईँले यो सजिलै प्रेजेन्ट गर्न सक्नुहुनेछ। यो पनि एउटा तपाईँलाई चाहिँ सजिलो हेल्पफुल हुनसक्छ है गाइज लाइफ। र यति भन्दा अहिलेलाई म बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी गरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्ते।